आज म यो पथरी शनिश्चरी नगरपालिकाको वडा नम्बर 6 मा पूर्वाञ्चल मल्टिपल एग्रिकल्चर फार्म भनेर यो ड्रागन खेती गर्ने फर्ममा चाहिँ आएको छु।
मल्टिपल एग्रिकल्चर
र यो ड्रागन खेतीको भाइ चाहिँ खेती गर्ने भाइको नाम चाहिँ जया तामाङ रहेछ।
जय तामाङ।
र म तपाईँहरूलाई आज यो ड्रागन खेती कसरी गर्नुभएको छ, के छ भन्ने कुराको जानकारी दिन चाहन्छु। ल अब पहिला त यो हेर्नुहोस्, यो ड्रागन खेती कसरी गरिएको छ यहाँ हेर्नुहोस्। उहाँ भाइको कति कति बिघामा भन्नुभयो?
यो 2.5 बिघामा छ हाम्रो।
2.5 बिघामा ड्रागन खेती रहेछ। र यो क्षेत्रमा यस्तै कसैले 2.5 बिघा 2 बिघा गरेर झन्डै 12-15 बिघा जतिको जग्गामा चाहिँ यो क्षेत्रमा चाहिँ ड्रागन खेती हुँदो रहेछ। भनेपछि यो क्षेत्र भनेको ड्रागन खेती गर्ने एउटा ठुलो क्षेत्र नै, पकेट नै रहेछ। र यो ड्रागन खेती हेर्नुहोस् कति रमाइलोसँग, कति राम्रोसँग हेर्नुहोस् मिलाएर लाइनमा चाहिँ गरेको छ, गर्नुभएको छ। र यो ड्रागन फ्रुटले चाहिँ यहाँ फुल पनि फुल्दैछ। र अब यो ड्रागन खेतीको बारेमा म भाइलाई केही प्रश्नहरू सोध्छु, भाइले चाहिँ बताइदिनु होला।
हुन्छ, हस् नमस्ते,
ल यो ल भाइले आफ्नो परिचय दिनु त पहिला।
धन्यवाद। म जया तामाङ, म पथरी शनिश्चरी नगरपालिका वार्ड नम्बर 6 मा बस्छु। म चाहिँ पूर्वाञ्चल मल्टिपल एग्रिकल्चर प्राइभेट लिमिटेडको चाहिँ संस्थापक म ऊ हो, सञ्चालक हो। मैले चाहिँ यसमा 2.5 बिघा जतिमा मेरो खेती छ ड्रागन फ्रुटको। ड्रागन फ्रुट चाहिँ नयाँ किसिमको फल हो नेपालको लागि। त्यो भएर पनि यसलाई चाहिँ हामीले कसरी गर्ने, के गर्ने, यसको चाहिँ यसमा भिटामिन्स मिनरलहरू कति पाइन्छ, यो कुराहरूको चाहिँ जानकारी अलिकति कम छ। बिस्तारै त्यो पनि म तपाईँहरूलाई बताउँछु। र यसलाई यदि तपाईँहरूले यसको चाहिँ खेती गर्नु चाहनुहुन्छ भने यसको तापक्रमको हिसाबमा यो चाहिँ 16देखि 32 डिग्री 34 डिग्रीसम्मलाई चाहिँ एकदमै राम्रो तापक्रम मानिन्छ यो खेतीको लागि।
तर यहाँ त 34 डिग्रीभन्दा बढी हुन्छ त्यो।
हो, त्यो भएकोले गर्दाखेरि त्यो चाहिँ एकदमै सबैभन्दा उपयुक्त हो। तर पनि यसले यो चाहिँ सी भेराइटीकोले अलिकति तापक्रमहरूलाई चाहिँ रेसिस्ट गर्न सक्छ, सहन सक्छ। यो चाहिँ हाम्रो चाहिँ सी भेराइटीको ड्रागन फ्रुट हो। त्यो भएकोले गर्दाखेरि हामीले यसको डिस्टेन्स लगाउने तरिका चाहिँ अहिले हाम्रो 7 बाई 9 को छ। कम्तीमा पनि तपाईँले अलिकति ठुलो बनाउनुपर्छ यसको बेड। त्यसो गर्दाखेरि बिचको झार म्यानेजमेन्ट गर्नको लागि सजिलो हुन्छ। अनि हामीले चाहिँ प्योर शुद्ध अर्ग्यानिक गऱ्यौँ भने चाहिँ यसमा रोग व्याधिहरू कम लाग्दछ। अनि यसरी ड्रिप इरिगेसन, जसलाई चाहिँ हामीले थोपा सिँचाइ भन्छौँ, प्रत्येक बोटमा चाहिँ हामीले यसरी थोपा सिँचाइहरू पुऱ्याएको छौँ। यसले गर्दाखेरि हाम्रो लेबर कस्टहरू घटेर जान्दछ, यसरी चाहिँ जान्छ। त्यो भएकोले गर्दाखेरि यदि तपाईँहरू पनि यो किसिमको चाहिँ खेती गर्न चाहनुहुन्छ भने अवश्य पनि मैले यहाँहरूलाई सबै चिजहरूको चाहिँ प्राविधिक पक्षहरूदेखि सबै कुराहरूको चाहिँ मैले जानकारी दिनेछु।
यो लगाएपछि फल्नको लागि कति महिना कति वर्ष लाग्छ?
हो, मेन कुरो यो लगाएपछि हामीले यो सिजन चाहिँ हाम्रो यो पहिलो लट हो निस्केको, जस्तो कि जेठको अन्तिममा हाम्रो चाहिँ यो हार्भेस्टिङ गर्छौँ भनेपछि लगभग यसलाई 8 महिनादेखि 12 महिनाको बिचमा चाहिँ सिजन मिलाएर लगाउने हो भने पहिलो उत्पादन हामीले केही मात्रामा चाहिँ लिन सक्छौँ।
एकै वर्षमा आउँछ।
एकै वर्षमा आउँछ, तर यसलाई हामीले सिजन मिलाएर चाहिँ यसको उ गर्नुपर्ने हुन्छ, यसको चाहिँ रोप्नुपर्ने हुन्छ।
र यसलाई गोडमेल गर्नुपर्ने, सरी काटछाट गर्नुपर्ने, के गर्नुपर्छ?
हो, यसलाई प्रोनिङ गर्ने चाहिँ हुन्छ। अन्नेसेसरी ब्रान्चेसहरू हुन्छ, हाँगाहरू, त्यसलाई चाहिँ काटेर हामीले जुन जुन चाहिने अझ सलक्क परेको त्यस्तो हाँगाहरू राख्दाखेरि चाहिँ त्यो उत्पादन बढाउन सकिन्छ। गोडमेल भन्नाले यसरी हामीले प्लास्टिकहरू लगाएर, मल्चिङ लगाएर झारहरूलाई रोक्नुपर्छ। गोडमेलमा मलहरू चाहिँ वर्षमा दुईचोटि कम्तीमा पनि यसलाई हामीले लगाउने हो भने उत्पादन राम्रो लिन सकिन्छ।
ल अनि यो उत्पादन त भयो, यसको बजारको हालचाल के छ?
बजार चाहिँ हामीले यसलाई केमा गरेका छौँ भने नेपालको बजारको कन्टेस्टमा आदि बजार भनेको चाहिँ काठमाडौँ भ्यालीलाई मानिन्छ। हाम्रो आदि त्यही बेसलाई चाहिँ हामीले यहाँबाट उत्पादनहरू धेरै मात्रामा चाहिँ हामी काठमाडौँ पठाउँछौँ र लोकल मार्केटमा पनि हाम्रो खपत चाहिँ प्रशस्त भइरहेछ अहिले।
र यो त अब यो एरिया त मोरङको यो एरिया त इन्डियाको नजिकमा छ, इन्डिया जान्छ कि जाँदैन?
हो, इन्डिया चाहिँ अहिले गएको छैन हाम्रो। अब यसको चाहिँ यो राज्यले नै त्यो किसिमको व्यवस्था छैन। यसलाई के भन्छ, क्वारेन्टाइन के यसलाई के गर्नुपर्ने त्यो चाहिँ ऊ छ, त्यो चाहिँ राज्यको व्यवस्था गर्ने हो भने त्यो पनि हामी सप्लाई गर्न सक्छौँ।
तर इन्डियाकोमा पनि त होला यस्तो किसिमको खेती, त्यहाँसँग कम्पिटिसन गर्न सकिन्छ
त्यो चोरेर यता नेपालमा चाहिँ भित्रिन्छ, त्यो राज्यले हेर्नुपर्छ। त्यसको कारणले उत्पादनमा आइरहेको छ, त्यसलाई चाहिँ भन्सार न्यून भन्सार गरेर लुकाएर त्यो बाटोबाट आउँदाखेरि यतिखेर चाहिँ हाम्रो उत्पादनमा असर गर्छ त्यसले, किनभने
भनेपछि त्यहाँबाट पनि आइरहेछ। कति फरक छ त्यहाँ भारतबाट आउने ड्रागन फ्रुट र यहाँको?
दाम उस्तै नै हुन्छ, तर उत्पादनमा उनीहरूले सब्सिडी ज्यादा गभर्मेन्टले दिएको कारणले गर्दा हाम्रो चाहिँ कम्पिटिसन गर्नलाई चाहिँ हामीलाई गाह्रो हुन्छ। त्यो भएकोले गर्दा कि राज्यले हामीलाई पनि सब्सिडी प्रशस्त मात्रामा दिनु पर्यो। त्यो भएकोले गर्दाखेरि चाहिँ अलिकति हामीलाई कम्पिटिसन गर्नु चाहिँ अलिकति गाह्रो हुन्छ।
ल ल, मोटामोटी यो ड्रागन फ्रुटको खेतीको चाहिँ यो भयो र अहिलेसम्म यो फल नै गएको छ। यसबाट कुनै चाहिँ अरू चाहिँ प्रडक्ट चाहिँ बनाएको छैन होइन?
अहिले बनाएको छैन, त्यो विषयमा हामी सोचिरहेका छौँ। यसलाई ड्रायर मेसिन मार्फतबाट सुकाउने कि अब भोल्युम बढ्दै गएपछि भन्ने सोचेका छौँ। धन्यवाद महावीर दाई, तपाईँ आइदिनु भयो। अब यसको विषयमा मैले हजुरलाई पनि भेटौँ भन्ने सोच्दै थियो। यो ड्रायर मेसिन यसको लागि उत्पादन बढ्दै गएपछि यसलाई कसरी सुकाउने मेसिनहरू चाहिँ बाहिरबाट ल्याउँदा अत्यधिक महँगो पर्ने भएकोले त्यो विषयमा उत्पादन बढ्दै गएपछि
अब ड्रायर मेसिन भन्नाले अब यसमा मेन कुरा के हुन्छ भने पानीको मात्रा बढी हुन्छ यसमा।
हो 90% 80%
अब 90% पानी हुन्छ। अब यसमा यो के अरे सुकाएर कति बच्छ भन्ने कुरा हो र त्यो बचेको चिजले पर्दा पर्छ कि पर्दैन भन्ने कुरा हो।
हो हजुर
र मेरो विचारमा यसबाट यो ड्रागन फ्रुटबाट यसलाई सुकाउने भन्दाखेरि पनि मेरो विचारमा यसको चाहिँ जुसहरू बनाउने, ड्रागन फ्रुट जुस जामहरू बनाउने गऱ्यो भने हुन्छ होला।
हजुर जुस हो, जुस जाम हो
र हेर्नुहोस्, त्यसको लागि चाहिँ अनुसन्धान चाहिँ गर्नै पर्छ।
त्यो पनि हजुर हजुर
कसैले यसबाट के कुन प्रडक्ट बनायो भने राम्रो बन्छ भनेर अनुसन्धान गर्नुपर्छ।
हजुर
र विदेशतिरका साथीहरूले पनि यस्तो यो ड्रागन फ्रुटको यस्तो कुनै प्रडक्टहरू चाहिँ देख्नु भएको छ भने तपाईँहरूले पनि अब भन्न सक्नुहुन्छ। ल, र अब ड्रायर गर्नुको लागि त सोलर ड्रायर हो, सोलर ड्रायर नै उपयुक्त हुन्छ यहाँको लागि, किनभने हामीले राष्ट्रिय आविष्कार केन्द्रमा सोलर ड्रायर पनि बनाएको छौँ र त्यो सोलर ड्रायर दिउँसो घामले सुकाउने, राति चाहिँ बिजुलीले सुकाउने पनि छ।
हो हो घाम मात्र हजुर त्यो हेर्न आउँछु हामी। हजुर
तर त्यो कतिको फाइदाको नाफाको कुरा त्यो चाहिँ सबै क्यालकुलेसन चाहिँ हेर्नै पर्ने हुन्छ, अनुसन्धान गर्नै पर्ने हुन्छ। ल ल, धन्यवाद छ। ल हेर्नुहोस्, आज ठुलो ड्रागन फ्रुटको खेतमा पनि आइयो। यो मोरङ जिल्लाको वडा नम्बर 6 मा पथरी शनिश्चरे नगरपालिकामा भएको ड्रागन फ्रुटको खेतीको भिडियो हेर्नुभयो र भिडियो हेरेर सबैले चाहिँ सब्सक्राइब गरिदिनु होला, ल लाइक के के गरिदिनु होला, अलिकति तपाईँहरूले सहयोग गर्नुहोला भन्ने चाहिँ आशा छ।
पथरी शनिचर 6 नम्बर पथरी शनिचर नगर
ल, र अनि उहाँ भाइले भनेअनुसार यो गोडमेल गर्नुको लागि यो घाँस काट्ने मसिन चाहियो अरे, यहाँ यो घाँस काट्ने मसिन चाहियो भनेर पनि भन्नुभएको छ। ल धन्यवाद। यो भाइ यो के अरे यो ड्रागन फ्रुटको होलसेलमा कसरी बेच्नुहुन्छ?
होलसेलमा हाम्रो 300देखि 350 सम्ममा पिक आवरमा गइरहेको छ अहिले।
ल भनौँ न एभरेजमा 300 भयो।
एभरेजमा 300 हामी बेच्न सक्छौँ।
र अब बजारमा कतिमा बेच्छ नि हो?
यो लगभग 500 550 सम्ममा बिक्री गर्छौँ।
ल भनेपछि 300 रुपियाँ चाहिँ किसानले पाउने भयो, 200 रुपियाँ चाहिँ बेच्नेले पाउने भयो।
बेच्ने पाउनु
भनेपछि खेती किसान गर्न चाहिँ सजिलो छैन, बरु व्यापार गर्नु चाहिँ सजिलो छ दोकान थाप्नेहरूलाई हो।
छैन।
यत्रो मेहनत गरेर 300 पाउने अनि चाहिँ के अरे बेच्ने बजारमा बजारियाले चाहिँ 200 रुपियाँ प्रति केजी नाफा खाने जस्तो देखियो।
हजुर हजुर हो
ल धन्यवाद छ।
हुन्छ।
नेपालको चलन यस्तै छ, के गर्ने।